नमस्कार, कार्यक्रम भूकम्प विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म बालकुमार
अनि म शारदा।
श्रोता, तपाई यतिखेर जाजरकोटका सामुदायिक रेडियोहरूले पालै पालो उत्पादन गर्ने रेडियो कार्यक्रम भूकम्प विशेष सुन्दै हुनुहुन्छ। आजको अंक रेडियो हाम्रो पाइलाले उत्पादन गरेको यो हाम्रो पाइला भूकम्प विशेषको दोस्रो संस्करण हो।
यो कार्यक्रम जाजरकोट भूकम्पपछि समुदायमा परेको प्रभाव उद्धार, राहत तथा पुनर्स्थापनाका गतिविधिमा केन्द्रित हुनेछ, जस अन्तर्गत महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूमा परेको विभिन्न समस्या तथा समाधानका उपाय, तत्काल गर्नुपर्ने सहयोग, मनोपरामर्श, केन्द्रित छलफल, सरसफाई, भवन संरचना र दिगो व्यवस्थापन, विभिन्न गतिविधिहरू, जानकारीमूलक सन्देशहरू, पुनर्निर्माणका विभिन्न जानकारीमूलक कुराकानी, अबका दिनमा आय आर्जनका कुराहरू, भूकम्प विशेष गतिविधि र समय रहेसम्म अन्य जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्नेछौँ।
श्रोता, तपाई यो कार्यक्रम जाजरकोटको रेडियो खलंगा, रेडियो हाम्रो पाइला, रेडियो जाजरकोट, रेडियो पृथ्वी एफएम र सबै रेडियोका अनलाइन पोर्टलबाट एकैसाथ कार्यक्रम भूकम्प विशेष यसै समयमा सुन्न सक्नुहुनेछ। यो जानकारीपछि कार्यक्रमको सुरुमा सुनौ भूकम्प विशेष गतिविधिबाट। गतिविधिपछि अब पालो भएको छ एउटा जानकारीमूलक सन्देशको।
भूकम्पले निम्त्याएको अहिलेको अवस्थामा
रोगबाट बच्नको लागि शुद्धिकरण गरेको पानी मात्र पिउनुहोस्। पानीलाई उमालेर वा फिल्टर गरेर वा पियुस, अक्वा ट्याब वा अन्य पानी शुद्धिकरण गर्ने कुराहरू हालेर शुद्धिकरण गर्न सकिन्छ। क्लोरिन ट्याब्लेट पानीमा घोलेर मात्र प्रयोग गर्नुपर्छ र पानीमा हालेको 30 मिनटपछि मात्र पिउनुपर्छ। क्लोरिन ट्याब्लेट यत्तिकै निल्नु हुँदैन। यसो गरेमा स्वास्थ्यको लागि अत्यन्त हानिकारक हुन सक्छ। अक्वा ट्याब नभएमा पानी एक भुल्कासम्म उमालेर पिउनुहोस्, जसले गर्दा हानिकारक जीवाणुहरू नाश हुन्छन्।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ the चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश।
यो सन्देशपछि पालो भएको छ भूकम्प प्रभावित क्षेत्रका नागरिकको समस्या के छ त, यसबारेमा जानकारी लिउँ है।
मेरो नाम यमुना चदारा, मेरो घर भेरी नगरपालिका 3 तल्लो थाप्ले अनि माथिल्लो थाप्ले पनि छ। अब चिसोको कारणले गर्दा समस्या अब धेरै भएको छ, किनकि पानी पर्न लागेको छ। अब पालहरूमा अब कसरी बस्ने, दाउरा अब आगो तापौँ भने पनि आगलागी भएर पालहरू जल्ने लगायत मान्छेहरू नै अब केही खतरा हुने हो कि त्यो डर छ। त्यही भएर दाउरा काठहरू आगो बाल्ने तापौँ भन्ने केही छैन। अब शीतहरू चुहिएर एकातिर बच्चा बच्चीहरूलाई खोकी लाग्ने अनि रुगाखोकी लाग्ने, ठुलो मान्छेहरूलाई पनि ढाड दुख्ने, छातीहरू दुख्ने समस्या भइरहेको छ। त्यही भएर अब चिसोले गर्दा अब धेरै गाह्रो होला जस्तो छ।
हरिबहादुर सुनार, हामीलाई अहिले चिसोले मार लाग्यो, पानी पर्ने विपत्ता भइगयो, अनि के गरौँ अझै अझै समस्या छ, खोरो सुन्नेको के गर्ने, 70-80 वर्ष बढ्दो बर्बाद भइगयो हजुर। यही छ हजुर कुरा, के गरौँ त धेरै होइन। बिमारी म त कुन दुख्छ, यता गर्ने बिमारी सब के अवस्था, घर त सबै खतमै भइगयो। अझ के गर्ने, कहाँ जाउँ त, कहाँ जाने, हजुर यस्तै छ हजुर समस्या, बुढाबुढीसँग एकदम दुःख छ।
इन्दिरा रोका, घर कुसे। 80 साल कार्तिक 17 गते गएको विनाशकारी भूकम्पले जाजरकोटवासीलाई स्तब्ध बनाएको छ होइन। तर स्थायी टहरा त निर्माण गरिँदैछ, तर त्योभन्दा पनि अझै भूकम्प प्रतिरोधी घर बनाइदिएको भए चाहिँ अलि सहजै हुन्थ्यो भनौँ। अझ कतिपय व्यक्तिहरू अझै पनि चर्केको घर अथवा पालमुनि बस्न बाध्य छन् होइन। अनि यो स्थानीय सरकारको चाहिँ यतातर्फ अलि ध्यान आकर्षण गरिदिएको भए चाहिँ अलि सहज हुन्थ्यो कि।
यी आवाजबाट पनि हामीलाई धेरै कुरा जानकारी भयो। भूकम्प प्रभावित क्षेत्रमा नागरिकका समस्याहरू यस क्षेत्रमा सम्बन्धित सरकारवालाहरूले पक्कै पनि चासो दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यसतर्फ पनि कार्यक्रम भूकम्प विशेषले ध्यानाकर्षण गराउने नै छौँ।
श्रोता, अब पालो भएको छ कुराकानीको।
कार्यक्रम भूकम्प विशेषमा आज सहकर्मी लीला पौडेलले नेपाल ग्रामीण पुनर्निर्माण संस्था आरआरएनका केन्द्रीय कोषाध्यक्ष मोहन कुमार पराजुलीसँग पुनर्निर्माण लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नुभएको छ। सुनौ के छ त।
हजुर, के कामको सिलसिलामा जाजरकोटमा आइपुग्नुभयो?
हामी चाहिँ नेपाल ग्रामीण पुनर्निर्माण संस्थाबाट चाहिँ जुन राहत र पुनर्स्थापनाका लागि जुन सहायताका सामग्रीहरू लिएर चाहिँ यहाँ आएका हौँ। विगतमा पनि तत्काल चाहिँ राहतको निमित्त भन्न 60-65 लाखका चाहिँ हामी सामानहरू चाहिँ गाविस गाउँपालिकाहरूलाई हामी वितरण गरेका थियौँ। त्यसको साथसाथै अहिले तत्काल चाहिँ अब अवस्थालाई चाहिँ ध्यानमा राखेर चाहिँ हामीले चाहिँ त राहतका पनि न्यानो लुगा, त्यस पछाडि चाहिँ मतलब के भने व्हिलचेयरहरू, त्यस पछाडि हामीले चाहिँ क्यास फर वर्कको कार्यक्रम र अर्को चाहिँ हामीले चाहिँ जस्ता पाता र मनोवैज्ञानिक विमर्श,
हजुर हजुर
मनोविमर्शको कार्यक्रमहरू चाहिँ लिएर आएका छौँ। यो चाहिँ युएसएडको सहयोगमा, यसमा चाहिँ WHS भन्ने एउटा संस्था छ, जो जर्मन संस्था, र हामी अनि एउटा चाहिँ स्टार्टअप भन्ने चाहिँ संस्था छ। ती सबै मिलेर चाहिँ एउटा चाहिँ कर्णाली मानवीय सहायता परियोजनाको रूपमा विकास गरेर हामीले चाहिँ 1,70,000को स्टर्लिङ पाउन्डको एउटा प्याकेजको रूपमा चाहिँ हामीले गरेर यी कार्यक्रमहरू चाहिँ यसरी सञ्चालन गर्न खोजिरहेका छौँ। पुनः यो राहत र पुनर्स्थापनाको कार्यक्रम
हजुर, जाजरकोटको कुन कुन ठाउँमा पुग्नुभयो?
हामीले चाहिँ विशेष गरेर चाहिँ हाम्रो फोकस चाहिँ पहिला चाहिँ भेरी र नलगाड र उसमा आठ विषय गाविस थियो, गाउँ पालिकामा थियो। अहिले चाहिँ फोकस चाहिँ हामीले चाहिँ के भने भेरीमा चाहिँ अब सबैको चाहिँ पहुँच पुग्ने, सबै मान्छेहरू चाहिँ जान सक्ने भएकोले हामीले चाहिँ नलगाड र आठ विषयलाई चाहिँ ध्यानमा राखेर त्यहाँको लागि चाहिँ कहाँ कहाँ छ निड, ती कुराहरूलाई चाहिँ अझ दुर्गमतिर कहाँ छ ती कुराहरूलाई ध्यानमा राखेर त्यहाँ त्यहाँ चाहिँ पुगोस् भन्ने हिसाबले चाहिँ उहाँहरू जनप्रतिनिधिहरूकै समन्वयमा चाहिँ हामीले कार्यक्रमहरू गरेका छौँ र उहाँहरूले जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ त्यहाँ हामीले चाहिँ प्रयास सहयोगहरू चाहिँ सामानहरू चाहिँ पुर्याउने कोसिस गरिरहेका छौँ।
हजुर, अब नलगाड नगरपालिका र आठबिस्कोट नगरपालिका भन्नुभयो, यहाँ पुगेर चाहिँ घर दैलोमा पक्कै पुग्नुभयो होला। त्यहाँको मान्छेहरूको, त्यहाँको जनताहरूको चाहिँ कस्तो के के समस्याहरू तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नुभयो?
अब उनीहरूको कथा व्यथा सुन्ने भनेदेखि त उनीहरू जुन भूकम्पबाट जुन आहत भएका बेला जुन तत्काल चाहिँ सुन्ने भने त ज्यादै करुणामय अवस्था छ। तर अब त्यो हेरेर पनि भएन, अहिले अब व्यवहारिक रूपले अगाडि बढ्नु नै पर्नेछ। जो जो बाँचेका छन् तिनीहरूलाई नै सहयोग गर्नुपर्ने हो र उनीहरूले चाहिँ अहिलेको अवस्थामा चाहिँ पहिला त अब खाने लाउनेकै अवस्था थियो, तर ती कुराहरू चाहिँ पालिका मार्फत पनि बाँडिएको रहेछ, अरूहरूले पनि दिएको रहेछ।
हजुर,
हामीले चाहिँ अहिले चाहिँ न्यानो लुगा र यो चिसो मौसम भएकोले न्यानो लुगा र जस्ता पाताहरू वितरण गर्ने यो कार्यक्रमलाई चाहिँ पहिलो फोकस दिएर चाहिँ हामीले कार्यक्रम गरेका छौँ। र उहाँहरूको व्यथा कथाको कुरा गर्ने भनेदेखि त अब यो धेरै लामो पनि हुन्छ र आवश्यकता चाहिँ जबसम्म पुनर्निर्माण हुँदैन तबसम्म आवश्यकता चाहिँ परिरहन्छ, अप्ठ्यारो परिरहन्छ।
तपाईँहरूको यो संस्थाले पुनर्निर्माणको काममा चाहिँ अब चाहिँ के गर्ने प्लान गर्यो त?
अहिले चाहिँ हामीले चाहिँ मुख्य कुरा चाहिँ पुनर्निर्माण भन्दा पनि पुनः राहत र पुनर्स्थापनामै हाम्रो जोड छ। पुनर्स्थापना भनेको तत्कालका लागि हो भनेदेखि पुनर्निर्माण भनेको दीर्घकालीन रूपले उनीहरूको घर बनाउने कुरा हो र पुनर्स्थापनाको कामले चाहिँ पुनर्निर्माणलाई पनि सहयोग गरोस्। अहिले हाम्रो फोकस चाहिँ पुनर्स्थापना र राहत र पुनर्स्थापनामा रहेको छ। पुनर्स्थापनामा हाम्रो राहतमा हाम्रो चाहिँ न्यानो लुगा र जस्ता पाता को छ भनेदेखि पुनर्स्थापनामा चाहिँ तिनीहरू ती जस्ता पाता वितरण गरिएकामा घर कसरी निर्माण गर्ने, तिनीहरूलाई चाहिँ घर निर्माण गर्नका लागि हामीले कसरी सहयोग गर्ने भन्ने कुरामा चाहिँ हाम्रो ब्रेनस्टर्मिङ भइरहेछ र हामी त्यो कुरालाई चाहिँ फोकस गरेर चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाउने हाम्रो छ। र हामीले जम्मा चाहिँ 550 बन्डल चाहिँ जस्ता पाताहरू वितरण गरेका छौँ दुईवटा पालिकामा। साथसाथै न्यानो लुगाहरू हामीले चाहिँ स्वेटरहरू 2600 स्वेटरहरू वितरण गरेका छौँ र 1300 चाहिँ 2-2 फिटका मिटरका चाहिँ पिफर्म वितरण गरेका छौँ। त्यस्तै ब्ल्याङ्केटहरू चाहिँ त्यस्तै गरेर 1300वटा ब्ल्याङ्केटहरू वितरण गरेका छौँ। यो अहिलेको प्याकेजमा चाहिँ योभन्दा अगाडि चाहिँ हामीले 60 लाख जतिको चाहिँ तत्काल जहाँ जहाँ हुन्छ हुन्छ भनेर हामीले वितरण गर्न दिएका थियौँ पालिकाहरूलाई नै।
अब यसरी राहत वितरण गरिराख्नुभयो, अब यहाँहरूले यो राहत वितरण गरेर चाहिँ मान्छेहरूले चाहिँ कस्तो महसुस गरे त उहाँहरूले? तपाईँहरू त प्रत्यक्ष उहीँ पुगेर आउनुभएको छ।
अब हामीलाई खाँचो त धेरै कुराको छ। यसले अलिकति मैले मुख्य कुरा चाहिँ के जोड दिएको छु भने वास्तवमा हामी आफैले अरूको भर नपरिकन हामी आफैले नै यस्तो गर्नुपर्ने। संसारका विभिन्न ठाउँका मान्छेहरू जो कुनामा बसेका छन् उनीहरूले पनि हामी जस्तै मान्छेहरूले चाहिँ कलेक्सन गरेर ल्याएको पैसा हो यो।
हजुर।
हामी चाहिँ नसक्ने, उनीहरू किन सक्ने भए? यो कुरालाई ध्यानमा राखेर चाहिँ वास्तवमा हामीले कसैको राह लिनु नपरोस्, हामीले आफैले व्यवस्था गर्नुपर्ने हो। हामीले सकेनौँ। त्यसैले हामीले के भन्यौँ भनेदेखि उहाँहरूलाई चाहिँ पहिला हामीले चाहिँ वितरण गर्दाखेरि चाहिँ वास्तवमा यसरी चाहिँ ल्याएको छ, जे ल्याएको छ त्यसलाई स्वीकार गर्नुहोस् र जे ल्याएको छ त्यसलाई चाहिँ हामी चाहिँ ए यसले धेर पायो उसले थोर पायो नि नभन्नुहोस्।
हजुर।
हामीले सकेसम्म समानुपातिक वितरण प्रयास गर्छौँ। हामीले पनि क्राइटेरियाहरू चाहिँ जनप्रतिनिधिको रोहबरमा हामीले गरेका छौँ। सकेसम्म हामी समन्वय गरेर सबैलाई पुगोस् भन्ने नै हाम्रो चाहना छ। हाम्रो क्षमता, हाम्रो चाहिँ कति रकम छ त्यसको आधारमा पनि हुने गर्छ। र अब चाहिँ हामीले चाहिँ जनताहरू जो भेला भएका छन् तिनीहरूलाई चाहिँ हामीले के भन्ने गरेका छौँ भनेदेखि अलिकति स्टार्टअपमा हामीले के भनेका छौँ भने भेला भएपछि हेर्नुहोस् हामी जस्तै मान्छेले यसरी गरेको हो, त्यसैले गर्दाखेरि हामीले अब यो अन्तिम होस् कि हामीले चाहिँ यसरी चाहिँ राहत चाहिँ अरूबाट लिनुपर्ने, यो कुरालाई चाहिँ मैले चाहिँ अलिकति कन्भिन्स गर्ने हिसाबले चाहिँ यो अन्तिम पटक होस् कि अब हामी सबै सक्षम भएर हामी सबै मिलेर मुलुक बनाउँ।
हजुर।
मुलुक बनाउने भनेको अमेरिका र जापानमा चाहिँ पैसाको वर्षा हुने होइन, हाम्रा पनि पैसाको वर्षा हुने होइन भनिसकेपछि उनीहरू पनि मान्छे छन्, हामी पनि मान्छे छौँ, उहाँ पनि प्राकृतिक स्रोत साधन छ, हाम्रो पनि छ।
हजुर।
भनेपछि हामीले परिचालन गर्न नसकेको कारणले गर्दाखेरि अहिले हामी चाहिँ अप्ठ्यारा परेका छौँ। त्यसैले गर्दाखेरि यो अन्तिम होस् हाम्रो कि यो अरूबाट चाहिँ सहायक लिने भन्ने कुरालाई चाहिँ मैले चाहिँ जनमानसमा चाहिँ यो पनि सन्देश चाहिँ प्रवाह गरेको छु।
अब यसपछिको रणनीतिक योजनाहरू के छ त?
अब हामीले चाहिँ सोचेका छौँ चाहिँ के भने व्हिलचेयर जो अलिकति अपाङ्गहरू छन् तिनीहरूलाई व्हिलचेयरको वितरण गर्ने कार्यक्रम छ र अलिकति मनोविमर्शका कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ सोचेर चाहिँ एउटा मनोविमर्श कार्यक्रम पनि राखेका छौँ यो पुनर्स्थापनाकै हिसाबमा।
हजुर।
साथसाथै हामीले चाहिँ क्यास फर वर्क भनेर जुन 100 जनाको जुन हामीले चाहिँ तिनीहरूलाई चाहिँ जुन संरचनाहरू भत्किएकामा चाहिँ बनाउने भनेको थियौँ, तिनलाई चाहिँ अलिकति मिलाएर चाहिँ के गर्न खोजिएको छ भने हामीले 10 दिनको तिनीहरूलाई चाहिँ रोजगारी दिने र तिनीहरूबाट काम लिने भनेको थियो। त्यसलाई चाहिँ हामीले सोचिरहेका छौँ चाहिँ के भने त्यो 10 दिनमध्ये हामीले 3 दिन चाहिँ त्यही काममा गरौँ, किनभने त्यो अलिकति हामीले भनेको पनि कार्यक्रम हो।
हजुर। हजुर।
अलिकति के गरौँ भनेदेखि 3 दिन जम्मा 10 दिनमध्ये 3 दिन हामी त्यो कार्यक्रम गर्छौँ र अरू 3 दिन चाहिँ हामी ट्रेनिङ दिन्छौँ, मेसिनरीहरू चाहिँ घरहरू कसरी चाहिँ भूकम्प रहित बनाउने भन्ने खालको चाहिँ गर्ने र 4 दिन चाहिँ प्र्याक्टिकल्ली गराउन पाइयो भने एकातिर हामीले चाहिँ पहिला चाहिँ मतलब हामीले यो यसरी गर्छौँ भनेर चाहिँ डोनरसँग चाहिँ हामीले गरेको कमिटमेन्टलाई पनि पुरा गर्ने, साथै हाम्रो निडलाई पनि एड्रेस हुने गरी हामीले चाहिँ घर निर्माणमा भूकम्प प्रतिरोधी घरहरू हाम्रो लोकल मेटेरियलको प्रयोगबाट कसरी बनाउने भन्ने कुराको ट्रेनिङ दिएर चाहिँ गर्न सकियो भनेदेखि यो चाहिँ फलदायी हुन सक्छ र एउटा चाहिँ घर बनाउने एक किसिमको तालिम प्राप्त व्यक्तिहरू पनि हुन सक्छन् भन्ने सोच चाहिँ अहिले विकास भएको छ र यसरी गर्न खोजिरहेका छौँ।
हजुर। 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 हजुर।
भनेदेखि यो घर बनाउन हामीले जस्ता पाताहरू दिइरहेका छौँ तिनलाई चाहिँ अलिकति यहाँको कार्पेन्टरहरू चाहिँ निकै प्राप्त, यहाँ लोकल कार्पेन्टरहरू प्राप्त भएको छ। यहाँ चाहिँ फर्निचरको काम गर्ने, यस्ता काम गर्ने चाहिँ काठको काम गर्ने देखिएको छ। ती फर्निचरका काम गर्ने मान्छेहरूलाई पनि अलिकति रोजगारी जस्तो हुने, साथसाथै त्यो जुन भत्किएका घरका काठहरूबाट चाहिँ बनाएर चाहिँ टहरा जस्तो बनाउने र 8देखि 18 फिटसम्मको लम्बाइ 18 फिट र 8 फिटको चाहिँ चौडाइका घरहरू निर्माण गरेर 2 कोठे जस्तो बनाइदियो भने उनीहरू चाहिँ अहिले चाहिँ यो जाडोको बेलामा चाहिँ माथि जस्ता पाता हालिदिने र उनीहरूकै ढोकाहरू चाहिँ ल्याएर चाहिँ हालिदिने र उनीहरूकै लोकल मेटेरियलले चाहिँ उनीहरूले चाहिँ त्यो बाँसको चाहिँ बनाएर चाहिँ वरिपरि घेराबारा गरेर एउटा ल्याउन हानिदियो भनेदेखि, माटोको ल्याउन हान्यो भनेदेखि यो चाहिँ धेरै किफायती रूपमा चल्ने रहेछ। यो कुरालाई ध्यानमा राखेर हामीले पुनर्स्थापनाको कार्यक्रमसम्म चाहिँ गरेका छ। त्यस पछाडि पुनर्निर्माणको कार्यक्रममा चाहिँ सरकारले के गर्छ, त्यो सरकारले गरेका कुराहरूमा हामीले कहाँ कहाँ पुग्न भएको छ ती कुराहरूलाई ध्यानमा राखेर चाहिँ पुनर्निर्माणको कार्यक्रममा पनि हामीले चाहिँ अगाडि बढ्ने कुरा सोचेका छौँ।
यस्तो आपद विपद आइपरेको बेला त मानवीय सेवा पनि हो, मानवीय धर्म पनि हो। यस्तो धर्मको धर्म कमाउनु नि ठुलो धर्म हो, यो नि ठुलो धर्म हो भनिन्छ। अब घरमा देवता पुजेर मात्रै पनि धर्म हुँदैन होइन। यस्तो जुन आपद विपद एकदम सङ्कट आइपरेको अवस्थामा नि सेवा गर्नु नि योभन्दा सबैभन्दा ठुलो मानव धर्म नै हो। अब यहाँहरू जाजरकोटमा पुग्नुभयो, विभिन्न ठाउँहरू घुम्नुभयो, सबैको सुख दुःख हेरेर आइपुग्नुभयो। अब चाहिँ जाजरकोटी जनतालाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
जाजरकोट मात्रै होइन कि जहाँसुकैका प्राकृतिक स्रोत साधनहरू चाहिँ त्यो आफैमा यो चाहिँ प्रयोगविहीन अथवा यो चाहिँ काम नलाग्ने भन्ने होइन। त्यसका प्रयोग गर्न जानु भने हामी यी सबै चिजहरू चाहिँ जुन प्रकृतिले दिएका जुन साधन स्रोत छन् यिनैलाई प्रयोग गरेर नै हामीले चाहिँ अगाडि बढ्ने हो। र हामी मान्छे भनेको चाहिँ रतन टाटाले के भनेको छ भनेदेखि 8 लाइन्स अफ the लन्डनमा चाहिँ स्पिच दिँदाखेरि चाहिँ 8वटा लाइनको उसको भनेको छ। त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ, के भनेको छ भने मान्छे चाहिँ सबभन्दा बेस्ट क्रिएसन अफ गड भनेर भनेको छ है।
हजुर हजुर
अरू अरू पनि कुरा भनेको छ, तर त्यो चाहिँ मान्छे चाहिँ संसार सबैभन्दा चाहिँ भगवान्को चाहिँ सबभन्दा चाहिँ बेस्ट क्रिएसन अफ गड भनेको छ।
हजुर
र हामी मान्छे भइसकेपछि मान्छेलाई त हामीले हेर्नुपर्ने नै हुन्छ हामी सबैले। मुख्य कुरा चाहिँ म चाहिँ रिटायर भएको मान्छे भएकोले, म जागिरबाट रिटायर भएकोले गर्दाखेरि रिटायर हुँदाखेरि तलब पनि पाइने, तर तलब खाएर चाहिँ मैले चाहिँ अफिसमा काम गर्न नपाउने।
हजुर
त्यसै कारणले गर्दाखेरि म यो काम मार्फत चाहिँ म जनताको सेवा गर्छु भनेर लागेको भएकोले गर्दाखेरि मैले चाहिँ यो चाहिँ भोलन्टियरी काम गर्नका लागि चाहिँ यसरी चाहिँ यो संस्थामा चाहिँ आबद्ध भएर काम गरेको भएकोले यी कामहरूका सन्दर्भमा जनतालाई चाहिँ कसरी हुन्छ केही न केही सहयोग गर्ने, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ लामो समयमा चाहिँ उनीहरूको चाहिँ आफै जीवन चाहिँ आफै सक्षम हुने हिसाबले काम गर्नका लागि चाहिँ गरौँ भन्ने मेरो धारणा छ। र यही कुरालाई ध्यानमा राखेर चाहिँ हाम्रो संस्थाले पनि तदनुरूप नै काम गर्नका लागि चाहिँ प्रयत्न भइरहेछ। हामी ब्रेन स्टपिङ यही तरिकाले गरिरहेछौँ। वास्तवमा अहिले चाहिँ के हो भने यो युवाहरूलाई बढी चाहिँ फोकस गर्ने कुरा भनिरहेको छ, तर वास्तवमा भन्नुहुन्छ युवा होइन कि युवा विचारको चाहिँ महत्त्वपूर्ण रोल छ।
हजुर हजुर ओहो,
युवा भएर मात्रै हुँदैन, युवा विचार चाहिँ महत्त्वपूर्ण छ। यो कुरालाई ध्यानमा राखेर चाहिँ हामीले चाहिँ चाहे जाजरकोटको होस् चाहे जहाँसुकैको होस् हामीले गर्नुपर्ने काम थुप्रै छन्। र यो छोटो समयमा छोटो आयुमा हामीले चाहिँ आफू जन्मेको चाहिँ एउटा सार्थकता प्रमाणित गर्नका लागि चाहिँ यो सामाजिक संस्थाहरू मार्फत पनि मानवीय सेवा गर्नका लागि हामी प्रयत्न गरिरहेका छौँ।
धेरै कामको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, तपाईँहरूले पनि यसरी मौका दिनुभयो। जाजरकोट लगायतका जो यसको चाहिँ एरियामा पर्ने सबै जनता दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा कुराहरू चाहिँ डिसिमिनेट गरेर उहाँहरूको समक्ष कान कानमा पुर्याउने जुन काम गरिदिनु भयो, यो आफैमा महत्त्वपूर्ण कुरा छ। म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो कुराकानीबाट पक्कै पनि तपाईहरूलाई धेरै जानकारी भयो होला नै। कार्यक्रमको अर्को अङ्कमा फेरि हामी नयाँ व्यक्तित्वहरूसँगको कुराकानी सँगै आउने नै छौँ। नयाँ व्यक्तित्वहरूसँगको कुराकानीसँगै आउने नै छौँ। आजको लागि भने बिदा माग्ने बेला भइसकेको छ, तर जानु अघि कार्यक्रमबारे जानकारी।
श्रोता, तपाई यो कार्यक्रम जाजरकोटको रेडियो खलङ्गा, रेडियो हाम्रो पाइला, रेडियो जाजरकोट, रेडियो पृथ्वी एफएम र सबै रेडियोका अनलाइन पोर्टलबाट एकैसाथ कार्यक्रम भूकम्प विशेष यसै समयमा सुन्न सक्नुहुनेछ। यो जानकारीसँगै आजको कार्यक्रम भूकम्प विशेषका लागि निर्धारित समय सकिसकेको छ। तपाईलाई आजको अङ्क कस्तो लाग्यो? कार्यक्रम सुनेपछि तपाईलाई लागेका गुनासा, सुझाव, सल्लाह भएमा तपाईले सुनेको रेडियो स्टेशनको ठेगानामा पत्राचार तथा जानकारी गराउन सक्नुहुनेछ, ताकि हामीलाई कार्यक्रम थप प्रभावकारी बनाउन प्रेरित गर्नेछ।
लौ त श्रोता, भोलि फेरि नयाँ विषयवस्तुसँगै यसै समयमा तपाईहरूले अहिले सुनिरहनु भएको रेडियो स्टेशनमा आउने नै छौँ। तबसम्मको लागि आजको कार्यक्रम उत्पादनमा प्राविधिक संयोजन गर्ने प्रेम विशी अनि रेडियो प्रसारक अनि रेडियो प्रसारण स्टेशनका सबै प्राविधिक मित्रहरू र तपाई सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै कार्यक्रम भूकम्प विशेषबाट म शारदा मगर
अनि म बालकुमार पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।